स्मार्ट सहरी योजना र विकास सम्बन्धी दुई दिने राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। नेपाल PhD एसोसिएसनको आयोजना र विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा आजदेखि सुरु भएको सम्मेलनमा वक्ताहरूले व्यवस्थित सहरीकरणलाई अगाडि बढाउनको लागि चाहिने आवश्यक नीति नियम र विभिन्न देशमा भएको अभ्यासको बारेमा छलफल भएको छ। कार्यक्रममा सहभागीहरूले स्मार्ट सहर निर्माण गर्दा आवश्यक पूर्वाधार, यातायात, वातावरण, प्रदूषणलाई विशेष ध्यान दिनुपर्ने बताए। स्मार्ट सिटीमा हावा, पानी, सौर्य ऊर्जा लगायतलाई समेट्नुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा सहरी विकास मन्त्रालयका सहसचिव नवराज प्याकुरेलले सरकारले सहरी नीति निर्माण गरी कार्यान्वयनतर्फ लगेको बताए। काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त जानुका ढकालले यसअघि बिना अध्ययन सहर निर्माण गरिएको बताउँदै आगामी दिनमा बन्ने स्मार्ट सहर निर्माणलाई यस्ता सम्मेलनबाट आएको सुझाव र प्रतिक्रियाले सहयोग पुग्ने विश्वास व्यक्त गरे। कार्यक्रममा सहभागीहरूले दिगो सहरी विकासको लागि दीर्घकालीन योजना आवश्यक रहेको बताए। उनीहरूले पानी रिचार्ज सिस्टम स्मार्ट सहरको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिए। 3 दिनसम्म अवरुद्ध बीपी राजमार्ग आजबाट सुचारू भएको छ। बीपी राजमार्गको रोसी खोला क्षेत्रमा विभिन्न ठाउँमा लेदो सहितको पहिरो हटाएपछि आजबाट यातायातका साधन सञ्चालनमा आएको हो। आज बिहानैदेखि पानी पर्न रोकिएको कारण रोसी खोलाको चौकी डाँडा, बोक्सेकुना, माम्ती लगायतका विभिन्न सडकमा झरेको पहिरो समेत हटाइएपछि सवारीका साधनहरू राजमार्गबाट चल्न थालेका हुन्। वर्षा र बाढी पहिरोसँगै देशका केही स्थानमा मुख्य सडक अवरुद्ध भएका छन्। कान्ति लोकपथ, मध्य पहाडी लोकमार्ग, मेची राजमार्ग सहितका सडक खण्ड अझै अवरुद्ध छन्। मकवानपुरको बकैया स्थित घटेपाखामा सडक माथिबाट ठूलो ढुङ्गा खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। मकवानपुरमै कुलेखानी, सिस्नेरी, दक्षिणकाली सडक खण्ड इन्द्र सरोवर गाउँपालिका 3 ज्यामिरेमा पहिरो खस्दा अवरुद्ध भएको छ। उता तेह्रथुमको म्याङलुङ सिस्ने खोला नजिक मध्य पहाडी लोकमार्ग अवरुद्ध छ। गएको जेठ 6 गतेदेखि सङ्खुवा सभामा कोशी राजमार्ग अवरुद्ध छ। भोटखोला गाउँपालिका 4 वरुण खोलामा बाढी आएर हिउँपाई बगाउँदा खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ। रुकुम पूर्वमा मध्य पहाडी पुष्पलाल लोकमार्ग यो कार्तिक महिनाभरिका निम्ति बन्द गरिएको छ। यता इलाममा रातको समयमा मेची राजमार्गमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पाँचथरको तुम्बेवा र धनकुटाको चौबिसे सिमाना स्थित तमोर करिडोर सडक खण्ड पनि अवरुद्ध छ। रसुवामा पासाङ लामो सडक खण्ड विभिन्न स्थानमा अवरुद्ध छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।